ल, यो क्लास 8 को म्याथ बुकको यो 3 को एफ यो क्वेसन कसरी गर्ने भन्ने कुरामा अब यो 3 को क्वेसन गर्दै गर्दा अरूहरू सबै स्क्वायर नम्बरकै रूपमा आइरहेछ। यो पनि स्क्वायर नम्बर, सब स्क्वायर नम्बर, स्क्वायर नम्बर आइरहेछ। यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ यहाँ, तर यहाँ त फर्मुला लाग्दैन जस्तो देखिरहेछ। यो पनि स्क्वायर नम्बर होइन, स्क्वायर नम्बर होइन जस्तो गरेर यहाँ अड्किने सक्ने सम्भावना छ। अब यस्तो क्वेसन कसरी आयो भने चाहिँ अब यो अल्जेब्राको यसो हिसाब गर्दाखेरि फर्स्ट प्रायोरिटी भनेको जहिले पनि कमन हेर्ने क्या, कमन केही छ भने कमन तानिदिइहाल्ने यहाँ। अब यहाँ पनि कमन के छ यहाँ, अब यहाँ कमन हेर्दाखेरि यहाँ 2 छ, अब कमन केही पनि छैन भन्नु होला, तर कमन त्यो रङ हो। भन्नुको मतलब यहाँ कमन छ, किनभने यसलाई 2ले डिभाइड गर्छ भनेपछि यो यहाँ 2 यहाँ छँदैछ। अब यहाँ भएको नम्बरलाई पनि 2ले खान्छ, यो 2 नै हुनुपर्छ भन्ने छैन यहाँ 2ले कुनै कमन तान्नको लागि। भन्नुको मतलब अब यसलाई पनि एउटै कुनै नम्बरले डिभाइड गर्छ, यसलाई पनि कुनै नम्बरले डिभाइड गर्न सक्छ भने कमन भनेको त्यही नम्बर हुन्छ। अब यहाँ हेर्दाखेरि 2 यहाँ छ, 2ले यसलाई पनि डिभाइड गर्यो, यसलाई पनि डिभाइड गर्यो भनेपछि 2 कमन छ, यहाँनिर 2 कमन तानिदिइहाल्ने। 2 कमन तानिसकेपछि यहाँबाट भनेको ए स्क्वायर बाँकी रह्यो माइनस, अब कमन तान्नु भनेको डिभाइड गर्नु हो। अब 2ले यो 72लाई डिभाइड गर्ने, अब 72 गर्दा आएन भने यसरी गर्न सकिन्छ, 2 3 जा 6, यहाँ 2 3 जा 6 हुन्छ, अनि 1 उब्रेर उता गएर 12 भयो, 2 6 जा 12 भनेर यसरी गर्न सकिन्छ। फेरि मैले भने यहाँ 2ले डिभाइड गर्दाखेरि 2 3 जा 6 यहाँ, अनि 7मा हामीले 6 मात्रै चलाएको छौँ, 1 उब्रेर उता गएर 12 भयो, अब 2 6 जा 12, अनि यहाँनिर यसरी गर्न सकियो। अब चाहिँ हाम्रो स्क्वायर नम्बर आयो, यो पनि स्क्वायर नम्बर आयो, यो पनि स्क्वायर नम्बर आयो। अब चाहिँ हामीले फर्मुला हालेर त्यो तरिकाले गर्न सकिन्छ। 2 यहाँ छँदैछ, यसलाई भनेको ए स्क्वायर माइनस 36 भनेको त 6 को स्क्वायर हो, यसलाई 6 स्क्वायर भनेर लेख्न सकिन्छ। यो भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको रूपमा आयो, A square minus B square, यसको फर्मुला भनेको A plus B times A minus B, यसको फर्मुला यो हुन्छ। अब यहाँ ए भनेको चाहिँ अगाडिकोलाई ए मान्ने, पछाडिको जे छ त्यसलाई बी मान्ने। अब यस्तो बी जस्तो देखेर बी मानेको होइन, अगाडिकोलाई ए पछाडिकोलाई बी मानिन्छ। अब यो गर्दाखेरि अगाडिको 2 जस्ता तस्तै छँदैछ। अब A plus B times A minus B गर्ने, अब यहाँदेखि सकिहाल्यो, किनभने स्क्वायर नम्बर छैन। यहाँ पनि स्क्वायर नम्बर आएको थियो भने त्यसलाई फेरि पनि फ्याक्टराइज गरिन्थ्यो, अहिले यति नै छ, त्यही भएर हाम्रो यसको एन्सर यति नै भयो।